यो भिडियोमा हर्क साम्पाङ सरले चाहिँ एकदम राम्रो कुरा भन्नुभएको छ। तपाईँहरूले नि अन्तिमसम्म सुन्नुहोला है।
बालेनजीलाई गलत काम गर्दाखेरि तपाईँहरूले रोक्नु भएन भने होइन, बालेनजी पनि भोलिको दिनमा केपी ओली जस्तो हुनुहुन्छ।
हो।
केपी ओलीको भर्खर त्यो ठ्याक्कै त्यही हो, जे गर्दाखेरि पनि ताली बजाइदिने कार्यकर्ता भयो। त्यसले गर्दाखेरि मैमत्ता हुनुभयो उहाँ, होइन, स्वेच्छाचारी हुनुभयो। जे गर्दा पनि I am the king, I am the state, I am everything भनेर भनिसक्यो, I am the power भनिसकेपछि चाहिँ अहिले के भयो, ठ्याक्कै त्यही हुने देख्छु म चाहिँ। चेक एन्ड ब्यालेन्सै गर्नुहुन्न उहाँहरूको उसले।
तपाईँले भविष्य चाहिँ देख्नु भएको छ?
हो, अर्को घर भत्काइदिँदा पनि गुड भनिदिएको छ, होइन, अरूको रोजीरोटी खोजिदिँदा पनि गुड, राम्रो गर्नुभयो, यस भनिदिएको छ है।
यही हो।
अनि अहिले हुँदा हुँदा तपाईँको चाहिँ नि उहाँको कारणले गर्दा मान्छेले आत्महत्या गरिरहेछ बागमती आम फालेर, यस राम्रै गर्नुभयो भनिसकेपछि त अब के भयो त, अब कुन लाइनमा गयो त? त्यो गलत छ।
गलत छ। तपाईँ त पछिल्लो समय त बालेनजीको राजीनामै पनि मागिरहनु भएको छ, एकदमै धेरै राजीनामाको स्ट्याटस लेख्नुहुन्छ।
हो, किनभने उहाँले के छ भन्दाखेरि, कस्तो भयो भन्दाखेरि उहाँले स्टेटलाई होइन ब्यालेन्समा चलाउन सक्नु भएन क्या।
यो एक महिना
जहिले मान्छे कराइराखेको, आन्दोलन गरिराखेको, रुइराखेको है। उहाँले फेरि अब जस्तै सयौँ डोजर चलाएर घर भत्काउँदै हुनुहुन्छ अहिले, होइन। होला कसैले मिचेर गरेको होला, कोहीले के होला, तर गरिब दुखी पनि छ नि त त्यहाँ त, आधी त गरिब दुखी होला। त्यो गरिब दुखीलाई पहिचान गरेर उहाँहरूलाई पुनर्वासको व्यवस्था गरेर त्यो गरेको भए सायद मै जान्थेँ क्या उहाँको समर्थनमा, उहाँले राम्रो गर्नुभयो भनेर। तर त्यो गर्नु भएन, रोइराख्नु भएको छ, कोही ऊ आत्महत्या गर्दैछन्, कोही के गर्दैछन् है, बिलाउना या चित्कार, यी सारा कुरा हेर्दाखेरि चाहिँ उहाँले स्टेटलाई ब्यालेन्समा चलाउन सक्नु भएन। किपिङ ब्यालेन्स होइन, उहाँले जे गर्नु पर्थ्यो त्यो चाहिँ गर्नु सक्नु भएन। र अर्को कुरा कसो भने विकास निर्माणमा उहाँको चासो छैन होइन। खोटाङमा के छ त हालखबर, अस्ति भर्खर पुगेर आएँ म। ताप्लेजुङमा के छ त हालखबर, मधेसमा के छ, पश्चिम दार्चुलातिर के छ त, डोटीतिर के छ, त्यो त जानु पर्दैन, हेर्नु पर्दैन। अनि उहाँ अझै पनि महानगरपालिकाको मेयर जस्तो मात्रै तरिकाले चलिराख्नु भएको छ क्या।
केन्द्रमै केन्द्रित हुनुहुन्छ।
त्यही त, उहाँ त अब त प्राइम मिनिस्टर हो होइन, सबैको अभिभावक हो नि त, इभन मेरो पनि अभिभावक हो, तपाईँको अभिभावक हो होइन। फरक मत के छ, यसो छ, कसो कता छ, के छ, ऊ गर्नुपर्छ। अब त्यो पनि छैन होइन। अब सबै कुरा मिडियालाई पनि बन्देज गर्दै हुनुहुन्छ उहाँले होइन। त्यो के अरे उसमा राख्ने मान्छेहरूलाई, त्यो के अरे त्यो सेल्टरमा राख्ने मान्छेहरूको लागि चाहिँ नि तपाईँको कोही मान्छे हेर्न त्यहाँ के भयो भन्दाखेरि चाहिँ गयो भने क्यामेरा स्यामेरा सबै खोसाएर बाहिर राख।
होल्डिङ सेन्टर।
यस्ता कुराहरूले के गर्छ भन्दाखेरि निरङ्कुशताको सङ्केत दियो। त्यसले गर्दाखेरि चाहिँ उहाँले राम्ररी स्टेटलाई चलाउन सक्नु भएको छैन।
फेरि तपाईँले यति धेरै भनिराख्दाखेरि कोही नेताहरू हुनुहुन्न जसले उहाँको राजीनामा मागिरहनु भएको छ भनेपछि उहाँहरू चाहिँ के बालेनजीको कामबाट सन्तुष्ट हुनुहुन्छ कि तपाईँलाई मात्रै मन नपरे उहाँको काम चाहिँ? किनकि प्रतिपक्ष त तपाईँहरू सबैजना हो।
सदनमा प्रतिपक्ष त कोही अरू छैन नै, यसरी बुझ्नुहोस्, छैन अरू होइन। त्यो सुकुम्बासीको पीडालाई बोल्ने कोही छ त? न कङ्ग्रेस बोल्यो, न एमाले बोल्यो, न के नेकपा बोल्यो, न के अरे हाम्रो राप्रपा बोल्यो। नेपाली दाजुभाइ होइन त सुकुम्बासी भने चाहिँ। र यो समस्यालाई समाधान कसरी गर्ने भन्ने बारेमा पनि उहाँसँग आइडिया छैन क्या।
जस्तो तपाईँहरू एक
आजभन्दा 30-40 वर्ष पहिलादेखि मान्छेले चाहिँ नि होइन खाइ नखाइ लगानी लगाएको छ, घर बनाएको छ। त्यो देख्यौँ नि हामीले 3 तले 4 तले। मेरो आइडियामा हिँड्ने भने चाहिँ त्यो जग्गा चाहिँ सरकारी मूल्याङ्कनमा त्यो मान्छेलाई किनाउनुपर्छ क्या, जसले घर बनाइसकेको छ नि होइन, उसैले सरकारले चाहिँ धनी पूर्जा दिनुपर्छ, तर सशुल्क धनी पूर्जा दिनुपर्छ।
ए
त्यसो गर्यो भनेदेखि वर्षै पछि उसले त्यो जग्गाको कर पनि तिर्छ, घर धुरी कर तिर्छ होइन, खरबौँ रुपियाँ तपाईँको चाहिँ इन्कम हुन्छ। यो विषयमा किन सोचेन सरकारले? जस्तै अब धरानकै कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको धरानमा होइन, चितवनमा, विभिन्न ठाउँमा यति धेरै तपाईँको चाहिँ ऐलानी जग्गामा बस्ती छ। त्यो फेरि अहिलेदेखि छैन, जब तपाईँ जन्मिनु भएको थिएन नि तबदेखि छ, जब म सानो थिएँ त्यहाँदेखि छ। त्यहीँ बसेर त्यहीँ तपाईँको चाहिँ जन्मेको मान्छेहरू अहिले बुढो भइसक्यो है, उसको छोरा नाति भइसक्यो।
अब त्यो जग्गामा त्यहाँ ऊ त बसिसक्यो होइन, उसले पुस्तौँ पुस्ता आफ्नो लगानी लगाइसक्यो, उसको पहिचान त्यहाँ भइसक्यो, ठेगाना त्यहाँ भइसक्यो। अब त्यसलाई चाहिँ कसरी समाधान गर्नु पर्थ्यो यदि सरकारले मेरो जस्तो आइडिया होइन यदि थियो भनेदेखि चाहिँ त्यो जग्गालाई चाहिँ मूल्याङ्कन गरेर सरकारी मूल्याङ्कनमा त्यो जग्गा तैँले किन्नुपर्छ, त्यो ओगटेर बसिस् नि, अब त्यो तैँले किन्नै पर्छ भनेर सरकारले नै धनी पूर्जा दिने, ऊबाट सशुल्क क्या, त्यतिकै निःशुल्क होइन। त्यस पछाडि त्यो जग्गा त नम्बरी भयो नि त, वर्षै पछि उसले कर तिर्छ होइन, मालपोत तिर्छ नि त जग्गाको है, त्यो हिसाबले जानुपर्ने हो नि त।
म चाहिँ खोटाङबाट हो, अनि तपाईँहरू कता कताबाट हुनुहुन्छ? यदि हर्क साम्पाङ सरको कुरा मन पर्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।